92 वर्ग किलोमिटर भारतको अरुणान्चल प्रदेश समावेश गर्दै चिनले निकाल्यो नयाँ नक्सा, दिल्लीमा बस्यो आपतकालीन बैठक। भर्खरै भयो विश्वको जनसङ्ख्या सार्वजनिक, कति छ त पुरै विश्वको जनसङ्ख्या, यसबारेमा पुरै जानकारी। देउबाले परराष्ट्र मामिला श्रीमतीलाई जिम्मा लगाएको भीम रावलको गम्भीर आरोप, भारतीय नेतासँग आर्जुको भेटघाटप्रति गम्भीर आपत्ति। नेपाली नक्सामा रहेका गाउँ गुन्जी र नाभीमा भारतीय गभर्नरको भ्रमण, नेपाल सरकार भने बेखबर। र रुसले युक्रेनमा आक्रमण गरे अमेरिकाले निर्णायक जवाफ दिने बाइडेनको चेतावनी, भिड्न तयार रहेको रुसको प्रतिक्रिया। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। चीनको विदेश मन्त्रालयले बिहिबार भारतीय राज्य अरुणान्चल प्रदेशका 15 स्थानको नाम परिवर्तन गरी नयाँ नाम जारी गरेको छ। अरुणान्चल प्रदेशलाई चीनले दक्षिणी तिब्बत मान्ने भएकाले अब चीनले आफ्नो आधिकारिक कागजात र नक्सामा यी नामहरू प्रयोग गर्नेछ। यो सँगै चीनले नयाँ पोल्टिकल म्याप पनि निकाल्ने तयारी गरिरहेको छ। त्यसमा भारतको अरुणान्चल प्रदेश पनि समावेश हुनेछ। भारतले चीनको यो कदमको निन्दा गर्दै नाम आविष्कारले जमिनमा तथ्य परिवर्तन नहुने र अरुणान्चल प्रदेश सधैँ भारतको अभिन्न अङ्ग रहेको र सधैँ रहने बताएको छ। चीनले आफ्नो नयाँ ल्यान्ड बोर्डर एक्ट अन्तर्गत यी नामहरूको सूची जारी गरेको छ। यो नयाँ कानुन जनवरी 1, 2022 देखि लागू भएको छ, जसलाई लिएर भारतले चिन्ता व्यक्त गरेको छ। चिनिया कम्युनिस्ट पार्टीको मुखपत्र मानिने अङ्ग्रेजी दैनिक ग्लोबल टाइम्सले बिहिबार यससँग सम्बन्धित समाचार प्रकाशित गरेको छ। चीनको नागरिक मामिला मन्त्रालयले बुधबार जाङनान अर्थात् अरुणान्चल प्रदेशको चिनिया नामको 15औं स्थानको नाम चिनिया तिब्बती र रोमनमा जारी गरिएको सो मुखपत्रले जनाएको छ। चीनले अरुणान्चल प्रदेशको 90,000 वर्ग किलोमिटर क्षेत्र आफ्नो भएको दावी गर्दै आएको छ। यी नाम जारी भएपछि यी स्थानहरू सबै आधिकारिक चिनिया नक्सामा एउटै नामका साथ देखाइनेछ। विश्वको जनसङ्ख्या 7 करोड 40 लाख बढेको छ। अमेरिकी तथ्याङ्क ब्युरोका अनुसार यो सँगै विश्वको जनसङ्ख्या 7 अर्ब 80 करोड पुगेको छ। चीन अहिले पनि विश्वकै सबैभन्दा धेरै जनसङ्ख्या भएको देश हो। चीनको जनसङ्ख्या 1 अर्ब 40 करोड पुगेको छ। जनसङ्ख्याको दृष्टिले भारतले चीनलाई पछ्याइरहेको छ। भारतको जनसङ्ख्या 1 अर्ब 38 करोड पुगेको छ। आगामी 3 वर्षभित्र भारतले चीनलाई उछन्ने अनुमान गरिएको छ। ब्युरोका अनुसार जनसङ्ख्याको दृष्टिले अमेरिका विश्वकै तेस्रो ठूलो देश बनेको छ। अमेरिकाको जनसङ्ख्या 33 करोड 20 लाख पुगेको छ। जनसङ्ख्याका हिसाबले अमेरिकापछि इन्डोनेसिया र पाकिस्तान क्रमशः चौथो र पाँचौं ठूलो देश बनेका छन्। इन्डोनेसियाको जनसङ्ख्या 27 करोड 50 लाख छ भने पाकिस्तानको 23 करोड 80 लाख नाघेको छ। सन् 2021मा विश्वको जनसङ्ख्या 0.9% वृद्धि भएको छ। समग्रमा विश्वको जनसङ्ख्या बढे पनि वृद्धि दर भने सन् 1960को मध्यदेखि निरन्तर घटिरहेको छ। देशभक्त गणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलले एमसीसी संसदमा पुगेपछि पारित हुने सम्भावना रहेकाले संसदमै लैजान दिन नहुने बताएका छन्। आइतबार माइतीघर मण्डलामा आयोजित विरोध प्रदर्शनमा अध्यक्ष गजुरेलले एमसीसी संसदमै लैजान दिन नहुने बताएका छन्। उनले अमेरिकाले एमसीसी सम्झौता मार्फत दिने भनिएको रकमभन्दा बढी रकम एनसिएलको कर उठाउँदा जम्मा हुने भन्दै रकमभन्दा पनि परिणाम घातक रहेको उनले उल्लेख गरेका छन्। अध्यक्ष गजुरेलले अमेरिका नेपालमा आइसकेपछि पछि नहट्ने र रणनीतिक महत्त्वका ठाउँहरूमा आफ्नो अखडा खडा गर्ने भएकाले एमसीसी पास गर्न नहुने बताएका छन्। अध्यक्ष गजुरेलले चीनसँग लड्नका लागि अमेरिकाले नेपाललाई अखडा बनाउन एमसीसी सम्झौताका लागि दबाब दिएकाले आफूहरूले विरोध गर्नु परेको तर्क समेत गरेका छन्। निजी भ्रमणमा भारत गएकी भनिएकी प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आर्जु राणाले राजनीतिक भेटघाट तीव्र बनाएपछि अनेक प्रश्न उठेका छन्। यही पुस 15मा देउबा भारत जानुअघि भएको आर्जुको यो भ्रमणले नेपालको कूटनीतिक क्षेत्रमा विभिन्न प्रश्न उठाएको छ। साधारणतया प्रधानमन्त्री विदेश निस्कनु पहिले परराष्ट्र मन्त्री या परराष्ट्र मन्त्रालयका अधिकारीले तयारी भ्रमण जाने कूटनीतिक परम्परा रहेको छ। तर देउबाले निजी कामका लागि भन्दै दिल्ली पठाएपछि आर्जुले त्यहाँ स्थित भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवाले सहितलाई भेटिसकेकी छन्।
निजी भ्रमणमा गएकी प्रधानमन्त्री पत्नीको राजनीतिक भेटघाटलाई लिएर एमाले नेता भीम रावलले प्रश्न उठाएका छन्। उनले चौथाइवालेसँग आर्जुको भेटलाई देशको परराष्ट्र मामिलामा हस्तक्षेप भनेका छन्। श्रीमती आर्जु राणा देउबाको भाजपाका विदेश विभाग प्रमुखसँग नयाँ दिल्लीमा वार्ताको समाचार आयो। उनले भनेका छन् कि अब नेपालको परराष्ट्र मामिलामा श्रीमान र श्रीमती मामिला स्वार्थ र प्रवृत्तिको प्रवेश हुन लागेको हो। उत्तराखण्ड राज्यका गभर्नर पूर्व लेफ्टिनेन्ट जनरल गुरमित सिंहले लिम्पियाधुराभन्दा पूर्वतिर नेपाली नक्सामा समेटिएका गुन्जी र नाभी क्षेत्रको भ्रमण गर्दै त्यहाँ कार्यरत भारतीय सैनिकको प्रशंसा गरेका छन्। 3 महिना अघि मात्रै भारतीय सेनाबाट अवकाश पाएर गभर्नर भएका सिंहले शनिबार नेपाली नक्साभित्रका भूभागको भ्रमण गरेका हुन्। उनले चीनको तिब्बत जोड्न भारतको Indo Tibetan border police ITBP अन्तर्गतको बोर्डर रोड अर्गनाइजेसनद्वारा निर्मित लिपुलेक जोड्ने कैलाश मानसरोवर सडकको अवलोकन समेत गरेका छन्। नेपालले 2 वर्षअघि नक्सामा समेटेका नाभी र गुन्जीमा भारतीय अर्धसैनिक बल तथा सेनाका ब्यारेक रहेका छन्। गभर्नर सिंहले भ्रमणबारे ट्विटरमा सार्वजनिक जानकारी दिँदै त्यहाँ स्थानीय बासिन्दा र सुरक्षाकर्मीहरूसँग भेटवार्ता गरेको बताएका छन्। उनले त्यहाँ सुरक्षाकर्मीलाई ज्याकेट समेत वितरण गरेका छन्। नयाँ वर्षको पहिलो दिन शनिबार गुन्जीमा रहेको बीआरओको पोस्टमा भ्रमण गर्न पाउँदा अत्यन्तै प्रसन्न छु। बीआरओले सीमा क्षेत्रमा पूर्वाधार निर्माण जस्तो महत्त्वपूर्ण कार्य गरेको छ। नाभीका श्रमिकहरू र गाउँका जनतासँग उत्साहजनक भेट भयो, गभर्नर सिंहले ट्विटरमा लेखेका छन्। उनको भ्रमणबारे नेपाली अधिकारीहरूले आधिकारिक रूपमा प्रतिक्रिया जनाएका छैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले सरकारले पृथ्वी जयन्तीका दिन राष्ट्रिय एकता दिवस मनाउनु पर्ने बताएका छन्। पुस 27 गते पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाइयोस् भन्ने हाम्रो माग रहेको छ। सरकारले सोही अनुरूप निर्णय गरे पुस 27 गतेका दिन हामी खुसियाली मनाउँछौँ। सरकारले त्यसो गरेन भने त्यही दिनदेखि सरकारको विरुद्धमा हाम्रो कार्यक्रम सुरु गर्छौँ, राप्रपा अध्यक्ष लिङ्गदेलले बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिका र उसका सहयोगीले रुसले युक्रेनमा थप आक्रमण गरे निर्णायक जवाफ दिने बताएका छन्। बाइडेनले युक्रेनका राष्ट्रपति भलोडिमिर जेलेन्स्कीलाई आश्वस्त पार्दै यस्तो बताएका हुन्। अमेरिकी राष्ट्रपति बाइडेनले रुसी समकक्षी भ्लादिमिर पुटिनलाई युक्रेनको सीमामा भइरहेको सैन्य सङ्कट अन्त्य गर्न आग्रह गरेको केही दिनपछि उनको युक्रेनी राष्ट्रपतिसँग कुराकानी भएको हो। रुस र अमेरिकी अधिकारीहरूले यसै महिनाको अन्ततिर जेनेभामा भेटघाट गर्ने तय गरेका छन्। सीमाविद बुद्धिनारायण श्रेष्ठले भारतले नेपालको 372 वर्ग किलोमिटर भूभाग अतिक्रमण गर्न महाकाली नदीको नाम परिवर्तन गरेको बताएका छन्। नेपाल अङ्ग्रेज युद्ध रोक्न सन् 1816मा गरिएको सुगौली सन्धिबाट नेपालले आफ्नो एक तिहाई भूभाग गुमाएको थियो। यो सन्धिबाट नेपालको पश्चिमी सिमाना निर्धारण भएको थियो। 200 वर्ष पुरानो सन्धि अनुसार लिम्पियाधुरा मुहान भएको महाकाली पूर्वको सम्पूर्ण भूभाग नेपालको हो। तर भारतले सन्धिले निर्धारण गरेको अन्तर्राष्ट्रिय सिमाना नाघेर नेपाली भूभाग अतिक्रमण गर्दै आएको सीमाविदहरूले बताउने गरेका छन्। पछिल्लो पटक भारतले जारी गरेको राजनीतिक नक्सामा सीमा नदीको नाम परिवर्तन गरेको छ। सर्वे अफ इन्डियाले जारी गरेको 10औं संस्करणको नक्सामा काली नदीलाई कुटियाङ्दी भनिएको छ। र किसानका मुद्दा उठाएर 10 दिनदेखि पूर्व पश्चिम राजमार्ग अवरुद्ध पार्दै आन्दोलन चर्काइरहेका जनमत पार्टीका कार्यकर्ता र सुरक्षाकर्मीबीच प्रदेश 2 का जिल्लाहरूमा दिनहुँ झडप भइरहेको छ। धनुषाको गोदार र रौतहटको चन्द्रनिगाहपुरमा आइतबार प्रहरी र जनमत कार्यकर्ताबीच झडप भएको थियो। राजमार्ग बन्द गराउन आउने आन्दोलनकारीलाई सडकबाट तित्तर बित्तर पार्न सुरक्षाकर्मीले सबै बल प्रयोग गर्नु परेको छ। सीके राउत नेतृत्वको जनमत पार्टीले पुस 15 देखि प्रहरीलाई छक्क्याउँदै राजमार्गमा चक्काजाम गर्दै आएको छ। चन्द्रनिगाहपुर चोकमा आइतबार जनमत कार्यकर्ता र सुरक्षाकर्मीबीच झन्डै 1 घण्टा घम्साघम्सी परेको थियो। अघिल्लो दिन पनि सडकमा सुतेर सवारी साधन जाम गरेका कार्यकर्तालाई तितर बितर पार्न प्रहरीले बल प्रयोग गर्नु परेको थियो। जनमत पार्टीका जिल्ला अध्यक्ष रामेश्वर प्रसाद यादवले आफूहरूको माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। किसानको माग सम्बोधन गर्न उच्च स्तरीय समिति गठन गर्नुपर्ने, समयमा मल र बिउको व्यवस्था गर्नुपर्ने, सिँचाइको व्यवस्था हुनुपर्ने, सिँचाइका लागि निशुल्क विद्युत दिनुपर्ने, हावाहुरी र वर्षाले भएको बालीको क्षतिपूर्ति दिनुपर्ने लगायत माग पूरा गर्न दबाव जारी राख्ने अध्यक्ष यादवले बताएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकियो। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।